ハロー皆さんこんにちは、ディルと申します。皆さんお元気ですか？はい、私も元気です。नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। तपाईहरुको पढाइ कहाँसम्म पुर्याउनु भयो, कतिको मेहनत गर्दै हुनुहुन्छ, कतिको पढ्दै हुनुहुन्छ? जहाँसम्म लाग्छ एकदमै मेहनत गर्दै हुनुहुन्छ होला, किनभने जापान आउनुको लागि यसरी भाषा पढ्नुहुन्छ भने चाहिँ एनिहाउ मेहनत गर्नुपर्छ। मुरी सेजुनी बेङ्क्यो सित्तैमास्यो। आज चाहिँ हामी जतिजनाले 37 लेसन पढिसक्नु भएको छ उहाँहरूको लागि आज हामी 37 लेसन के हो कारण मिनासान तो 36 लेसन बेङ्क्यो सिता हितो तामेनी के हो कारा 37 लेसन ओ बेङ्क्यो सिमास नो मिनासामा वा मुरी सेजुनी च्यान्तो बेङ्क्यो सिते कुदासाई। सोनो 37 लेसन नो बेङ्क्यो आमारे मुजुकासीको नाइ हो तो ओमोवा नाइ दे कुदासाई। 日本語の中で、ヤン4の中で一番大切なレッスンは37レッスン。37レッスンの勉強は何ですか？勉強は受け身フォームが勉強します。受け身フォームが日本に来ても、日本に来なくても本当に大切な文法です。この文法はちゃんと使うことができなかったら話すときは本当に難しくなります。だから皆さんちゃんと覚えてください。आज चाहिँ हामी 37 लेसन साँच्चीकै तपाईँहरू एकदमै जान्नै पर्ने लेसन रहेको छ। यदि तपाईँ यान फोको 37 लेसनसम्म राम्रोसँग पढ्नुहुन्छ भने तपाईँले यान फोर सहजै रूपमा पास गर्न सक्नुहुन्छ। तर पास गर्न सक्नुहुन्छ भन्दै गर्दाखेरि तपाईँहरूले नपढ्ने कुरा चाहिँ होइन, अवश्य पनि पढ्नुहुनेछ भन्ने आशा गर्छु। भने सबै कुराहरू हामी उकेमी लेसन कसरी युज गर्ने भन्ने कुरा हामी अध्ययनमा सुरु गर्नेछ। आउनुहोस्।
आज हामी 37 लेसन पढ्दैछौँ। 37 लेसन एकदमै मस्ट इम्पोर्टेन्ट ग्रामर रहेको छ, त्यसैले अलिकति ध्यान दिएर पढ्नुहोला। एकदमै युज हुने कुरा रहेको छ, त्यसैले एकदमै मुरी सेजुनी बेङ्क्यो सिते कुदासाई ओबोइते कुदासाई है। सुरु गरौँ ढिला नगरिकन। 37 लेसनको क्रियालाई भनिन्छ पासिभ भाइब भनेर भनिन्छ, उकेमेई फर्म भनेर भनिन्छ। उकेमेई फर्म यो दौसी भनेर भनिन्छ। उकेमेई फर्म भनेको कुनै पनि चिज आफूबाट बनाइएको अथवा कसैद्वारा आफूलाई भनी पाउँदाखेरिको युज गरिन्छ। तर यो बनाउँदै गर्दाखेरि भब हामी पढ्दै आएका छौँ, तिनवटा भब छन्, तिनवटा भब विभाजन गरिएको छ। तिनवटा भब विभाजन गरिएको चिजलाई चाहिँ हेरौँ है। सर्वप्रथम जाउँ थ्री ग्रुप, तिन ग्रुपमा जाउँ, थ्री ग्रुपमा जाउँ। थ्री ग्रुपमा सधैँ हुन्छ दुईवटा किमास र सिमास हुन्छ, कोरारे मास र सारे मास हुन्छ भने यो ग्रुप यो उकेमे फर्ममा कसरी चेन्ज गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ, एकदमै इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट हुन्छ। थ्री ग्रुपमा हुन्छ कोरारे मास र सिमासको सारे मास र किमासको कोरारे मास, सिमासको सारे मास हुन्छ भने ग्रुप टूमा रहेको छ। ग्रुपको मासलाई हटाएर रारे मास थपिन्छ, जस्तो मिमासको मिरारे मास, सिराबे मासको सिराबारे, सिराबे रारे मास, ताबे मासको ताबे रारे मास, ओकी मासको ओकी रारे मास है, यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। अब जाउँ हामी ग्रुप वानमा। ग्रुप वानमा अलिकति गाह्रोको विषय सधैँ रहिरहन्छ, एकदमै झन्झटिलो पनि रहन्छ। अब हेर्नुहोस् यहाँ ग्रुप वानमा रहेको छ मासलाई हटाएर ई साउन्डलाई आ साउन्डमा बदल्ने भनेको छ। जस्तो भबको ग्रुप वानको भबको ई र उ साउन्डलाई जस्तो मास फर्ममा आयो भने ई हुन्छ भने, रुट फर्ममा आयो भने उ हुन्छ भने ई र उ साउन्डलाई आ साउन्डमा बदलेर रेमास चाहिँ थप्नु पर्दछ है, रेमास थप्नु पर्दछ। जस्तो अरू अपवादहरू पनि रहेका छन्, जस्तो ई मास छ, जस्तो ई मास छ भनेको ई मासलाई के हुन्छ र वा, यसले चाहिँ वा वा गरेर हुन्छ, वा आ साउन्डमा नभएर यसलाई चाहिँ वा। जस्तो ई मासलाई चाहिँ इवा नाइ, यति मात्र सम्झिनुहोस् तपाईँले। जस्तो जुन कुनै यो अपवादहरू छ ई मास यस्तोलाई चाहिँ इवारे मास्ता भनी, ई मास भनेको भन्नु भनी पाएको थियो भने चाहिँ इवा नाइ भन्नुहुन्छ नि, नाइ फर्मलाई ईलाई हटाएर तपाईँ वारे मास थप्नुहुन्छ, रे मास थप्नुहुन्छ। जस्तो इवा नाइ भनेर नाइ इवा नाइ छ भने तपाईँको नाइलाई हटाएर रे मास भनेर चाहिँ थपिन्छ है। यो चाहिँ अब जस्तो खाकी मास भने खाखारे मास है, खामी मास भनेको खामारे मास है, मा आ साउन्डमा चाहिँ लानुपर्छ। जस्तो खाकी मास भने खाखारे मास होइन, धेरै जस्तो इक्की मास भने इखारे मास होइन। जस्तो यो युज भनेको कुनै चिजबाट आफूले भनी पाउँदाको यो युज गरिन्छ। जस्तो पर्सन वान वा र पर्सन टु नि भब भनेर चाहिँ भनिएको छ। यो कुनै पनि चिज भनी पाउँदाको युज गरौँ है पहिले है। तपाईँ कुनै चिजबाट गरिभयो, जस्तो यहाँ युज गरिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सेन्से वा वातासी ओ होमेरारे मास्ता, होमे मासिता, होमे मासिता, ठ्याक पोजिटिभ र अपोजिटिभ हुन्छ यो चाहिँ। जस्तो अब तल रहेको छ, अब तपाईँले चाहिँ सेन्सेई चाहिँ मलाई चाहिँ प्रशंसा गर्नुभएको, सेन्सेईले मलाई प्रशंसा गर्नुभएको थियो, सेन्सेईले मलाई प्रशंसा गर्नुभएको थियो भने अब तपाईँले भन्नु म सेन्सेईद्वारा प्रशंसित भई पाएँ भनेर चाहिँ युज गर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ जस्तो वातासी वा सेन्सेई नै होमारारे मास्ता, जस्तो वातासी चाहिँ अगाडि आयो भने सेन्सेई चाहिँ पछाडि गयो र यो नि जस्तो ऊको ठाउँमा नि थपिएर होमारारे मास्ता। जस्तो अब तपाईँ जस्तो कुनै पनि चिजमा हिँड्दै हुनुहुन्छ, जस्तो म देन्स्यामा हिँड्दैछु, देन्स्यामा हिँडिरहेको छु, वातासी नो आसी गा दारेखा कारा फुमारै मास्ता, फुमिमास भनेको कुल्चिनु भने दारेखा कारा डारे नि फुमारे मास्ता है, कुल्ची पाएको थिएँ। जस्तो वा तल रहेको छ हेर्नुहोस् है, वातासी वा नेको नि खामारे मास्ता, तोकिए, मलाई चाहिँ तपाईँको बिरालोले तोक्यो भनेर म बिरालोद्वारा तोकी पाएँ भन्दाखेरि चाहिँ वातासी वा नेको नि खामारे मास्ता। के छ भने पर्सन वान वा पर्सन नि टू भनेर चाहिँ भनिएको छ। जस्तो वातासी वा ओतौतो नि केताई ओ कुवासारे मास्ता, कुवासारे मास्ता भन्नुको रिजन चाहिँ के हो भने तपाईँले ऊद्वारा चाहिँ तपाईँले मोबाइल बिगारी पाउनुभयो। जस्तो वातासी वा मैले चाहिँ ओतौतो भाइद्वारा केताई ओ कुवासारे मास्ता बिगारी पाएँ, कुनै पनि चिज अरूद्वारा हुने चिज रहेको छ यो। जस्तो तल रहेको छ वातासी वा इनु नि ते ओ खामारे मासिता, तोकी यो, तोकी पाए अथवा तोकियो, यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। यो एउटा जस्तो तपाईँले कुनै पनि चिज चाहिँ गरिएको छ भन्दाखेरि गरिएको छ, ल्याइएको छ है। जस्तो अब जस्तो तपाईँले एउटा मन्दिर देख्नुभयो, फर इक्जाम्पल तपाईँलाई मन्दिरको इक्जाम्पल दिएँ। जस्तो तपाईँको ठाउँको कुनै पनि ठाउँको एउटा ठाउँलाई लिएर कोनो ओतेरा ओ 1920年にतातेरारेमास्ता, तातेमास भनेको बनाउनु, बनाइएको थियो, राखिएको थियो। जस्तो कुनै पनि चिज तपाईँले चाहिँ राखेको होइन, तपाईँ आउँदा त्यस्ताको त्यस्तै थियो, त्यसलाई चाहिँ तपाईँ वातासी कुरु तोकी वा कुनो निमोचु ओखारे मास्ता होइन, यसरी युज गरिन्छ। जस्तो तपाईँले कुनै पनि चिज अब जस्तो कम्पनीमा तपाईँ छिर्नुभयो, कसैद्वारा एकदमै तपाईँ जापानिज भाषामा ट्यालेन्टेड भयो, जस्तो के वा अतसे खाइस्यानी ज्योजुयो तो युआरे मास्ता भनी पाएको थिए भनेर चाहिँ यसरी युज गर्न सक्छ। जस्तो यहाँ रहेको छ तोमोदाची वा तोमोदाची वातासी वा तोमोदाची ने जितेन्सिया ओ सिउरिसिते मोराइमास्ता। अब यसलाई हेरौँ है, जस्तो वातासी वा तोमोदाची ने जितेन्सिया ओ सिउरी सारेमास्ता। अब जस्तो यो गराइ पाए भन्दाखेरि चाहिँ यसको युज गरिँदैन है। अनि तल रहेको छ नाउन थिङ्स गाह्रो वाको पासिभ भाइ भनेर भनेको छ। सेन युनह्याकु क्युजुनी नेन्नी अमेरिकागा केन सारेमास्ता भनेर चाहिँ भनिएको छ। जस्तो सन् 1492 सालमा अमेरिका पत्ता लगाइयो भनेर चाहिँ भनिएको छ। अनि तल रहेको छ गोदा जात्रा वा काठमाडौँ दे हिरा खारे मास्ता, हिरा खारे मास्ता भनेको गोदा जात्रा काठमाडौँमा गरियो, आयोजना गरियो। कुनै पनि चिज यसरी युज हुँदाखेरि यसको युज गर्न सकिन्छ है। निहोन कुरोमा वा सेखाइज्यू ए युसिसु सारेतीमा, जस्तो जापानको कुरोमा चाहिँ सेखाइज्यू भनेको संसारभरि चाहिँ जस्तो निर्यात गरिन्छ भन्दा चाहिँ यसको उकेमे फर्मको युज गरिन्छ। तपाईँले हेर्नुभयो होला अहिलेसम्म कति ठाउँमा धेरै युज भएको छ, त्यसैले यसरी युज गर्न सक्नुहुन्छ। जस्तो नाउनमा पर्सन नि योते पसे भाइ भन्छ, योते नि योते भनेको अनुसार भनेर चाहिँ भनिन्छ। नि योते भनेको चाहिँ अनुसारले चाहिँ युज गरिन्छ। जस्तो तल रहेको छ खाकीमास हाचुमे सिमास हैन, खाकिमास, हाचुमे सिमास, हाकेन सिमास आदिहरू वा वाक्य प्रयोग गरिन्छ। जस्तो रहेको छ तल छ नि योते खाकारेमास्ता। फर इक्जाम्पलमा हेरौँ, हिकोकी वा राइतो क्योदाई नि योते हाचुमे सारेमास्ता भनेर चाहिँ हवाईजहाज चाहिँ राइट ब्रदर्सद्वारा आविष्कार गरिएको हो। हाचुमे सिमास भनेको के हो त? हाचुमे सिमास भनेको आविष्कार गर्नु, हाचुमे सारेमास्ता आविष्कार गरिएको छ भनेर चाहिँ भनिएको छ। यही रहेको छ, एकदमै सजिलो रहेको छ। अनि तल अलिकति थोरै रहेको छ नाउन कारा नाउन they चुकुरारे मास भनेर चाहिँ बिरु मुगी कारा चुकुरारे मास्ता, चुकुरारे मास बनाइन्छ। जस्तो चुकुरा बनाइन्छ भन्दा कुनै पनि चिज मैले अघि हजुरलाई फर इक्जाम्पल भनेको थिएँ, जस्तो तपाईँले यो मन्दिर यति सालमा बनिएको छ भन्दा चाहिँ जस्तो बिरुवा मुगी कारा चुकुरारे मास भनेर चाहिँ बियर चाहिँ जौबाट बनिएको हो भनेर चाहिँ हाँसीवा ताकेदे चुकुरारे मास्ता भनेर चाहिँ कोनो हाँसी वा ताकेदे चुकुरारे मास्ता, यो चपस्टिक चाहिँ बाँसबाट बनाइएको हो भनेर चाहिँ भनिएको छ। मुखासी नेपालो इवा किदे चुकुरारे मास्ता, कुनै पनि चिज बनाइँदाखेरि यसको युज गर्न सकिन्छ। एकदमै मस्ट इम्पोर्टेन्ट। इचिबान ताइसेचु नो बुम्पो दाकारा मिनासान च्यान्तो覚えてください。その文法を勉強するとき無理せずに勉強してください。できなかったら、今日できなかったら明日できるよと思って明日も勉強してください。そういうことを思って勉強したらぜひできるようになりますので、皆さんちゃんと勉強してください。आजको पढाइ तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यसै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै, यदि बुझ्नु भएन भने, बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट छुट्याउँ। अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको भिडियोमा छुट्टिन चाहन्छु। सबैजनालाई सायोनारा।